धेरै मान्छेहरू सफल हुँदैनन् किनभने उनीहरूसँग क्षमता छैन। उनीहरू असफल हुन्छन् किनभने उनीहरूको दिनहरू अनियोजित, ध्यान भङ्ग भएका र प्रतिक्रियाशील हुन्छन्। यदि तिमी साधारण नतिजा चाहन्छौ भने साधारण मानिस झैँ योजना बनाऊ। तर यदि तिमी असाधारण सफलता चाहन्छौ भने CEO जस्तै स्पष्टता, साहस र नियन्त्रणका साथ आफ्नो दिन योजना बनाउनुपर्छ। आज म तिमीलाई देखाउनेछु कसरी शक्तिशाली मानिसहरूले आफ्नो दिन डिजाइन गर्छन् ताकि समय उनीहरूको लागि काम गरोस्, उनी समयको लागि होइन। धेरैजसो मान्छेहरू आफ्नो दिन थिचोमिचो भएर सुरु गर्छन्, सन्देश, नोटिफिकेसन र मागहरूमा प्रतिक्रिया जनाउँदै। दिनको वास्तविक कुरा के हो भनी बुझ्न अघि नै यसरी सुरु गर्दा तिमीको मन पहिले नै थाकिसकेको हुन्छ र दिशा नै बिग्रिएको हुन्छ। स्तरका नेताहरूले तत्कालीन दबावलाई आफ्नो क्रियाकलाप तय गर्न दिँदैनन्। उनीहरू उद्देश्यबाट सुरु गर्छन्। उद्देश्य भनेको प्रेरणा वा भावना होइन, त्यो स्पष्टता हो। आवाजहरू सुरु हुनु अघि के साँच्चीकै महत्त्वपूर्ण छ भन्ने थाहा पाउनु हो। जब तिमी स्पष्ट परिणामको बारेमा नबुझी उठ्छौ, हरेक सानो काम झन ठूलो देखिन्छ। महत्त्वपूर्ण कुरामा ध्यान नदिएर तपाईको ऊर्जा थुप्रै बेकार कामहरूमा बग्छ। उद्देश्यमा आधारित योजना बनाउनु भनेको हिँड्न सुरु गर्नु अघि आफ्नो गन्तव्य तय गर्नु हो। आज के गर्नुपर्छ भन्दा आज कुन नतिजा हासिल गर्नुपर्छ जसले मेरो जीवन वा व्यवसायलाई अगाडि बढाओस् भनेर सोध्नु हो। यही सोचले व्यस्त मानिस र प्रभावकारी मानिसलाई छुट्याउँछ। एक नेताले बुझ्छ कि सबै कामहरू बराबर हुँदैनन्। केही कामले समय खपत गर्छ भने केहीले प्रगति ल्याउँछ। उद्देश्यका साथ योजना बनाउँदा तपाईले स्पष्ट गर्नुपर्छ कि एउटा यस्तो काम गर जसले सबैभन्दा धेरै प्रभाव पारोस्, चाहे त्यो अलि असहज वा चुनौतीपूर्ण किन नहोस्। दबावले मान्छेलाई प्रतिक्रियाशील बनाउँछ। उद्देश्यले मान्छेलाई शान्त बनाउँछ। जब तिमीले आफ्नो दिन स्पष्ट लक्ष्य अनुसार योजना बनायौ भने विचलनहरूले आफ्नो प्रभाव गुमाउँछन्। तिमी कामबाट काममा उफ्रिन छोड्छौ किनकि तिमीलाई थाहा हुन्छ कुन कामले तिम्रो सबैभन्दा राम्रो ऊर्जा चाहिन्छ। यो स्पष्टताले आत्मविश्वास पनि बढाउँछ। अब तिमीलाई थुप्रै कुरा थिचोमिचो भएको महसुस हुँदैन किनकि तिम्रो दिमाग अनावश्यक निर्णयहरू बोकेको छैन। हरेक निर्णयले मानसिक शक्ति खपत गर्छ। र जब तिमी कम महत्त्वपूर्ण विकल्पहरू हटाउँछौ, तब तिमी साँचो कुरामा ऊर्जा बचाएर राख। उद्देश्यले तिमीलाई अरूको प्राथमिकताबाट पनि बचाउँछ। उद्देश्य नहुँदा तिमी अरूका समस्याहरू समाधान गर्नमा फस्छौ, यस्तो कुराकानीमा भाग लिन पुग्छौ जसले केही पनि फाइदा गर्दैन र त्यस्ता काममा घण्टा बिताउँछौ जुन देखिँदा त उत्पादनशील जस्तो लाग्छ तर कतै पुग्दैन। जब तिम्रो उद्देश्य स्पष्ट हुन्छ, होइन भन्न सजिलो हुन्छ र ध्यान लगाउन स्वाभाविक हुन्छ। तिमी हतारिँदैनौ किनभने तिमीलाई थाहा हुन्छ कहाँ जाँदैछौ। तिमी डरिँदैनौ किनभने तिम्रो बाटो पहिले नै तय भइसकेको हुन्छ। उद्देश्यका साथ दिन सुरु गर्नु एउटा महत्त्वपूर्ण कदम हो। आफ्नो जीवनमा नेतृत्व लिनु भनेको के हो भने परिस्थितिहरू, मनोभाव वा बाहिरी दबावले तिमीलाई नियन्त्रण गर्न नदिनु हो। तिमीले पहिलोचोटि आफ्नो दिशा निर्धारण गर्ने गर्छौ अनि तिमी आफ्नो कामहरू अनुशासन र उद्देश्यका साथ त्यो दिशामा अगाडि बढाउने गर्छौ। तिमीले बिहान कसरी सुरु गर्छौ त्यसले पुरै दिनको प्रवाहलाई मौन रूपमा निर्धारण गर्छ। धेरैजना मानिसहरू आफ्नो मनमा पहिल्यै ढिलो जाग्छन्, खुट्टा जमिनमा नपरेको बेला नै दौडधुप गर्न थाल्छन्। उनीहरूको पहिलो कुराकानी स्क्रिनसँग हुन्छ र त्यसैगरी उनीहरूको ध्यान अरूको प्राथमिकता र समस्याहरूमा तानिन्छ। रायहरू यस्तो हुँदा दिनभरि तपाईको मन साँच्चै तपाईको हुँदैन। उच्च तहका नेताहरू बुझ्छन् कि बिहान मात्र समयको कुरा होइन, त्यो एउटा आधार हो। आधार कमजोर भएमा पछि कति पनि मेहनत गरे पनि संरचना ठिक हुँदैन। बिहान नियन्त्रण गर्नु भनेको संसारले तपाईको मनमा प्रवेश गर्नु अघि ठाउँ बनाउनु हो। यो त्यस्तो समय हो जब तपाईको ऊर्जा ताजा हुन्छ, सोच स्पष्ट हुन्छ र अनुशासन सबैभन्दा बलियो हुन्छ। प्रतिक्रिया जनाउनुभन्दा तपाईले निर्देशित गर्नुपर्छ। शान्त उद्देश्यपूर्ण बिहानले दिनको गति सेट गर्ने मौका दिन्छ, दिनलाई पछ्याउने होइन। बिहान छिटो गर्न थालेपछि तिमीले आफ्नो मस्तिष्कलाई तनावको मोडमा राख्न सिकाउँछौ र तनावले निर्णय क्षमता बिग्रन्छ। तर जब तिमी सोचविचार गरेर बिस्तारै अघि बढ्छौ, तिमीलाई स्पष्टता र आत्मविश्वास मिल्छ। शक्तिशाली बिहान जटिल नियमहरू वा अरूको बानी नक्कल गर्नु होइन। यसमा निरन्तरता र नियन्त्रण हुन्छ।
शान्त मनन होस्, प्राथमिकताहरू योजना बनाउनुहोस्, पढ्नुहोस् वा केवल शान्त बसेको होस्, उद्देश्य एउटै हुन्छ। विचलित हुनु अघि आफ्नो मनलाई बलियो बनाउनु। यसलाई कमजोर नपार। यो सुरक्षित समयले ध्यान केन्द्रित गर्छ र दिनभरि गाह्रो निर्णयहरू लिन तयार बनाउँछ। जब चुनौतीहरू आउँछन्, तिमी भावनामा नपरी स्थिरताका साथ प्रतिक्रिया दिन्छौ। बिहानको अनुशासनले आत्मसम्मान पनि बढाउँछ। हरेक पटक तिमी आफ्नो दिनचर्या पालना गर्यौ भने तिमी आफैलाई सन्देश दिन्छौ कि तिम्रा लक्ष्यहरू महत्त्वपूर्ण छन्। यो भित्री विश्वास समयसँगै बढ्छ र अनुशासनलाई पहिचानमा बदल्छ। जब बिहान तिम्रो हुन्छ, तिम्रो आत्मविश्वास बढ्छ र त्यो आत्मविश्वासले दिनभरि तिम्रो बोल्ने, सोच्ने र गर्ने तरिका नै परिवर्तन गर्छ। अब पछि परेको जस्तो महसुस नगर्नुहोस्, किनभने तपाईले अगाडिबाटै सुरु गर्नुभएको थियो। जो निरन्तर जित्छन् उनीहरू छिटो हुँदैनन्। उनीहरू शान्त हुन्छन्। उनीहरू दिनलाई हतारमा बिताउँदैनन्। उनीहरूले दिनलाई योजना बनाउँछन्। बिहानलाई संरक्षण गरेर तपाई आफ्नो ध्यान, ऊर्जा र दिशा पनि जोगाउनु भएको हुन्छ। जब पहिलो घण्टा नियन्त्रणमा हुन्छ, बाँकी दिन चाहना अनुसार अगाडि बढ्छ, अप्ठ्यारो परिस्थितिमा प्रतिक्रिया दिने होइन। धेरैले उत्पादनशीलता भनेको सधैँ व्यस्त हुनु हो भन्छन्, तर साँचो प्रगति स्पष्ट सोचबाट आउँछ। जब तपाईको दिन निरन्तर क्रियाकलापले भरिन्छ र केही सोच विचार नगरी तिमी छिटो त छिटो छौ, तर गलततर्फ। उच्च तहका नेताहरू बुझ्छन् कि सोच्नु भनेको बाँकी समयमा गर्ने कुरा होइन। यो त जानाजानी समय निकालेर गर्ने कुरा हो। सोच्नको लागि संरचित समय नदिए त तिम्रा निर्णयहरू बानी, भावना वा दबावले निर्देशित हुन्छन्, रणनीति र दीर्घकालीन दृष्टिकोणले होइन। सोच्नको समय तालिका बनाउनु भनेको हल्ला-हल्लाबाट टाढा हटेर ठूलो तस्विर देख्नु हो। यहीबाट समस्या सङ्कट बन्नुभन्दा पहिल्यै समाधान हुन्छ र अवसरहरू पहिचान हुन्छन्। अरूले थाहा पाउनुभन्दा पहिला नै चिनिन्छन्। जब तिमी एकछिन रोकेर सोच्दछौ, तिमी पैटर्नहरू जोड्दछौ, जोखिम मूल्याङ्कन गर्दछौ र मान्यताहरूमा प्रश्न उठाउँछौ। धेरै गल्तीहरू परिश्रमको कमीका कारण होइन, सोचाइको कमीका कारण हुन्छन्। एक राम्रो निर्णयले महिनौंको कठिन मेहनत बचाउन सक्छ भने खराब निर्णयले वर्षौंको प्रगति नष्ट गराउन सक्छ। सोच्न समयले पनि मेलमिलाप ल्याउँछ। यसले तिमीलाई आफ्नो कामको समीक्षा गर्न र यसले अझै अर्थ राख्छ कि राख्दैन भनेर सोध्न अनुमति दिन्छ। बजार परिवर्तन हुन्छ, मानिसहरू परिवर्तन हुन्छन् र परिस्थितिहरू परिवर्तन हुन्छन्। तर धेरैले अझै पुराना योजनामा काम गर्न जारी राख्छन्, किनभने उनीहरू कहिल्यै अडेर पुनः मूल्याङ्कन गर्दैनन्। जब तिमी सोच्न समय छुट्याउँछौ, तिमीले आफैलाई सुधार गर्ने, समायोजन गर्ने र विकास गर्ने अनुमति दिन्छौ। यो बानीले तिमीलाई लचकिलो बनाउँछ, जबकि अरूहरू उही काम दोहोर्याएर फरक नतिजाको आशा गर्छन्। सोच्ने समयको अर्को ठूलो फाइदा भावनात्मक नियन्त्रण हो। जब तिमी निरन्तर प्रतिक्रिया जनाउँछौ, तब भावनाहरूले तिम्रा निर्णयहरू चलाउँछन्। एक कदम पछि हटेर तिमी तथ्य र भावना, तर्क र डर छुट्याउन सक्दछौ। तिमी कम प्रतिक्रिया जनाउने र बढी सोचविचार गरेर काम गर्ने बन्छौ। यो शान्त दृष्टिकोण नेतृत्व बलियो हुन्छ, किनभने मानिसहरू ती व्यक्तिलाई विश्वास गर्छन् जो बोल्नु अघि सोच्दछन् र आवेगमा होइन, स्पष्टताका साथ काम गर्छन्। सोच्ने समयले आत्मविश्वास पनि बढाउँछ। जब तिमी बुझ्छौ किन निर्णय गरिरहेछौ, तब शङ्का कमजोर हुन्छ। तिमी अरूको स्वीकृतिमा निर्भर हुँदैनौ, किनभने तिम्रा कामहरू बुझाइमा आधारित हुन्छन्। समयसँगै यो बानीले बुद्धि विकास गर्छ। केवल ज्ञान मात्र होइन, ज्ञान त सूचनाबाट आउँछ, तर बुद्धि त सोच विचारबाट आउँछ। जसले सोच्न ठाउँ दिन्छन् उनीहरू केवल बढी मेहनत गर्दैनन्, उनीहरू साँचो रूपमा काम गर्दछन्। बुद्धिमानी भएर सोच्ने, टाढा देख्ने अनि दबावले होइन, उद्देश्यका साथ अगाडि बढ्ने। धेरैले दिनको सबैभन्दा गाह्रो काम ढिला गर्छन् किनभने त्यो असजिलो लाग्छ। उनीहरू सजिलो काम गरेर आफूलाई उत्पादक महसुस गराउन खोज्छन्। मेसेजको जवाफ दिनु, फाइलहरू मिलाउनु वा सामान्य कामहरू गर्नु जुन साहस कम चाहिन्छ। यी कामहरू सुरक्षित जस्तो लाग्छन्, तर असलमा यिनीहरूले साँच्चीकै महत्त्वपूर्ण कुराबाट समय चोर्छन्। उच्च स्तरका नेताहरू बुझ्छन् कि उनीहरूले टार्न खोज्ने काम प्राय त्यो हो जुन सबैभन्दा ठूलो प्रगति ल्याउँछ। त्यसैले उनीहरूले त्यो काम सबैभन्दा पहिले गर्छन्। ऊर्जा, ध्यान अनि आत्मविश्वास उच्चतम अवस्थामा हुन्छ।
सबैभन्दा गाह्रो काम पहिले गर्दा मनको बोझ हट्छ। जब गाह्रो काम अधुरा रहन्छ, त्यसले दिनभरि मानसिक ऊर्जा चुहाउँछ। अरू काम गर्दा पनि ध्यानको केही भाग तिमीले टारेको काममा अडिएको हुन्छ। एकपटक त्यो काम सकिएपछि मन स्पष्ट हुन्छ र बाँकी दिन हल्का र नियन्त्रणमा लाग्छ। यसले गति बनाउँछ। असहजता तिमीलाई नियन्त्रण गर्न सक्दैन भनेर आफैलाई देखाउँदा आत्मविश्वास बढ्छ। सबैभन्दा गाह्रो काम छिटो गर्नाले पनि बलियो बनाउँछ। अनुशासन आराममा बन्दैन, यो चुनौतीमा बनिन्छ। जब पनि तिमी सजिलो भन्दा गाह्रो रोज्छौ, तिम्रो दिमागलाई भावनाभन्दा प्राथमिकतामा आधारित भएर काम गर्न सिकाउँछौ। समयसँगै यसले तिम्रो पहिचान नै परिवर्तन गर्छ। तिमी आफूलाई ढिलाइ गर्ने मान्छे होइन, काम अगाडि बढाउने मान्छे भनेर हेर्न थाल्छौ। त्यो परिवर्तनले मात्रै प्रदर्शन र आत्मविश्वासलाई फरक बनाउँछ। साथै एउटा रणनीतिक फाइदा पनि छ। गाह्रा कामहरूले प्राय गहिरो ध्यान, समस्या समाधान र सृजनात्मकता माग्छन्। यी क्षमता हुन् दिनको सुरुमा सबैभन्दा बलियो हुन्छौँ, जब थकाइ र अन्य कुराले ध्यान भङ्ग गर्दैन। गाह्रो काम पछि धकेल्दा कम ऊर्जा लिएर गर्नुपर्छ, जसले गल्ती, निराशा वा अपुरा नतिजा ल्याउँछ। पहिले गर्यो भने तिमीले आफ्नो सबैभन्दा महत्त्वपूर्ण कामलाई आफ्नो दिमागको उत्कृष्ट संस्करण दिन्छौ। गाह्रो काम पहिला गर्ने बानीले साहस बढाउँछ। डर लगातार सामना गर्दा कमजोर हुन्छ। पहिले असम्भव देखिएको काम सजिलो हुन्छ र जुन काम अत्यन्त गाह्रो लाग्थ्यो त्यो दैनिक काम जस्तै हुन्छ। यो बानी समयसँगै बढ्दै जान्छ। चुनौतीहरूलाई सामना गर्दा चुनौतीलाई तनावका कारण होइन, अवसरका रूपमा हेर्न सक्ने बन। जब तिमी निरन्तर कठिनाइलाई सिधै सामना गर्छौ, तब तिमी बहानामा सम्झौतामा जान छोड्छौ र बलियो र स्पष्ट सोचका साथ अगाडि बढ्छौ। जीवनका हरेक चुनौतीलाई कसरी सम्हाल्ने भन्ने मानक सेट गर्छौ। हरेक दिन तिम्रो समय र ऊर्जा अनगिन्ती दिशामा तानिन्छ, अनुरोध, बैठक, सन्देश र अपेक्षाहरूले भरिपूर्ण। यदि तिमी सबै कुरामा हो भन्यौ भने तिमीले आफ्नै उद्देश्यका लागि थोरै ठाउँ छोडेर अरूका प्राथमिकताले तिमीलाई भरिदिन्छ। उच्च स्तरका नेताहरूलाई थाहा हुन्छ समय उनीहरूको सबैभन्दा मूल्यवान स्रोत हो र यसलाई जोगाउन होइन भन्न साहस चाहिन्छ। यो असभ्य वा स्वार्थी बन्ने कुरा होइन। यो भनेको आफ्नो ध्यान कहाँ केन्द्रित गर्ने भन्ने कुरामा स्पष्ट र उद्देश्यपूर्ण हुनु हो। होइन भन्नु एउटा रणनीतिक निर्णय हो। तपाईले दिएको प्रत्येक हो समय, ऊर्जा र ध्यानको प्रतिबद्धता हो। जब यी प्रतिबद्धताहरू बिना सोचविचार गरिन्छन्, तिनीहरूले तपाईको प्रभावलाई कमजोर पार्छन्। तपाई दिनभर व्यस्त महसुस गर्न सक्नुहुन्छ, तर साँच्चीकै महत्त्वपूर्ण काम धेरै गर्न सक्नुहुन्न। कम महत्त्वका कामहरू र अनावश्यक बैठकहरूमा होइन भनेर भन्नाले र ध्यान भट्काउने कुराबाट टाढा भएर तिमी उच्च प्रभाव पार्ने कामका लागि ठाउँ बनाउँछौ। त्यो ठाउँ नै प्रगति, सृजनशीलता र नेतृत्वको केन्द्र हो। स्पष्टता हुँदा नकारात्मक उत्तर दिन सजिलो हुन्छ। जब तिमीले आफ्नो प्राथमिकता थाहा हुन्छ, तब जुन कुरा तिमीसँग मेल खाँदैन त्यसलाई अस्वीकृत गर्दा दोष लाग्दैन। स्पष्टता नहुँदा सबै कुरामा बाध्य हुने महसुस हुन्छ, किनभने कुनै कुरा स्पष्ट रूपमा बढी महत्त्वपूर्ण हुँदैन। बलियो दिशा भावना हुँदा होइन भन्नु स्वाभाविक हुन्छ, गाह्रो कुराकानी होइन। तिमी मानिसहरूलाई अस्वीकृत गरिरहेकी होइनौ, तिमी उद्देश्यलाई बचाइरहेको हौ। तिमीले आफ्नो होलाई जोगाउँदा आफ्नो ऊर्जा पनि बचाउँछौ। बारम्बार विचलनले ध्यान तितरबितर बनाउँछ र दिमागलाई थकाउँछ। जब तिमी आफ्नो तालिका सुरक्षा गर्छौ, तिमी गहिरो रूपमा काम गर्न सक्दछौ, स्पष्ट सोच्न सक्दछौ र निश्चयपूर्वक कदम चाल्न सक्दछौ। यस्तै ध्यानले नेताहरू र अनुयायीहरूलाई फरक बनाउँछ। यसले तिमीलाई थुप्रै कामहरूमा छरछिमेक नपारी कम समयमा उत्कृष्ट नतिजा निकाल्न मद्दत गर्छ। हो नभन्ने कुरा पनि सम्मान दिलाउँछ। जो आफ्नो समयलाई मूल्य दिन्छन् र सोचविचार गरेर निर्णय गर्छन्, तिनीहरूलाई अरूले विश्वास गर्छन्। जब तिमी केही कुरा छनौट गरेर प्रतिबद्ध हुन्छौ, तिमी हो भन्यौ भने त यसको महत्त्व हुन्छ। अरूलाई थाहा हुन्छ कि जब तिमी सहमत हुन्छौ भने तिमी पूर्ण रूपमा उपस्थित छौ र गम्भीर छौ। समयसँगै यसले विश्वसनीयता र अधिकारिता बनाउँछ, अलगाव होइन। नाइ भन्न सिक्नु भनेको आत्मनेतृत्वको काम हो। यसको मतलब तिमी अब हराउने डर वा सबैलाई खुसी पार्ने चाहनाबाट चल्दैनौ। बरु तिमी आत्मविश्वास र उद्देश्यबाट काम गर्छौ। आफ्नो तालिका सुरक्षित गर्दा तिमी आफ्नो भविष्य सुरक्षित गर्छौ।
ध्यान नाजुक हुन्छ र सीमा नहुँदा हराउँछ। जे लगातार सफल हुन्छन् उनीहरू सबैभन्दा धेरै काम गर्ने होइनन्, तर ती हुन् जो मानिसहरूले सबैभन्दा महत्त्वपूर्ण काम गर्छन् र हरेक दिन त्यसलाई बचाउन अनुशासन पालना गर्छन्। दिनको अन्त्य गर्ने तरिका सुरु गर्ने तरिका जस्तै महत्त्वपूर्ण हुन्छ। धेरैजसो मानिसहरू दिन सकिँदा थकित, ध्यान भङ्ग भएको र मानसिक रूपमा विचलित हुन्छन्। सिधै कामबाट सुत्नेमा लाग्छन्, सोचविचार नगरी। यसो हुँदा सिकाइ हराउँछ र प्रगति अनायासै हुन्छ। उच्च स्तरका नेताहरू दिनको अन्त्यलाई भाग्ने समय नभई मूल्याङ्कन गर्ने पल मान्छन्। उनीहरू पछाडि फर्केर हेर्छन् किनभने वृद्धि केवल अनुभवबाट होइन, तर त्यो अनुभवलाई बुझ्न। दिनको समीक्षा गर्दा तिमीले प्रयास र नतिजालाई छुट्याउन सक्छौ। के काम गरियो र के भएन भनेर भावना वा निर्णय बिना देख्न थाल्छौ। यो साँचो प्रतिबिम्बले जागरुकता बढाउँछ। साना गल्तीहरू जुन फेरि फेरि दोहोरिन सक्थे स्पष्ट हुन्छन् र साना सफलताहरू जुन अनदेखा हुन सक्थे आत्मविश्वासका स्रोत बन्छन्। जब तिमी हरेक दिन आफ्ना कार्यहरूको समीक्षा गर्छौ, सुधार जानाजानी हुने हो, अचानक होइन। प्रतिबिम्बले जिम्मेवारी पनि बलियो बनाउँछ। परिस्थिति वा अरूलाई दोष नदिई तिमी आफैलाई सोध्छौ, तिमीले के राम्रो गर्न सक्यौ भनी सोच्नु। यस्तो सोचले तिम्रो जीवन र निर्णयमाथि जिम्मेवारी बनाउँछ। समयसँगै यसले परिपक्वता र सहनशीलता विकास गर्छ। तिमी नतिजामा प्रतिक्रिया दिन छोड्छौ र तिनबाट सिक्न थाल्छौ। हरेक दिन एउटा पाठ बन्छ, केवल अर्को दिनचर्या होइन। दिन समाप्त गर्दा कृतज्ञता निकै महत्त्वपूर्ण हुन्छ। कृतज्ञता बिना महत्वाकांक्षा निराशामा पुर्याउँछ। जतिसुकै सफलता हासिल गरियोस्, जब तिमीले राम्रो के भयो, जसले सहयोग गरियो र तिमीले गरेको प्रगतिको कदर गर्छौ, तिम्रो मन सन्तुलनमा आउँछ। कृतज्ञताले तनाव कम गर्छ र सफलतालाई दबावमा नफाल्न मद्दत गर्छ। जब नतिजा ढिलो लाग्छ तब पनि प्रगति भइरहेको छ भनेर सम्झाउँछ। दिन सकिँदा सोचविचार र कृतज्ञता व्यक्त गर्दा भोलिको लागि दिमाग तयार हुन्छ। अधुरा भावना लिएर सुत्ने सट्टा मानसिक खाली ठाउँ बनाइन्छ। यसले राम्रो आराम, तीखो सोच र बलियो ध्यान दिन्छ। रात थकानको विराम होइन, सुधारको पुल बन्छ। जब तिमी निरन्तर समीक्षा, सिकाइ र कृतज्ञता देखाउँछौ, तिम्रा दिनहरू राम्रो हुन्छन्। बारम्बार नदोहोर्याऊ, अघि बढ्न थाल, जसले समयसँगै चुपचाप बढ्दै जाने स्थिर विकास बनाओस्। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? कमेन्ट गरेर अवश्य बताउनुहोला। यदि मन परेको छ भने लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। फेरि अर्को महत्त्वपूर्ण भिडियोमा भेटौँला। धन्यवाद।